यो किताब म तेस्रो पटक पढ्दैछु। खुब मजा आइरहेको छ। अहिले 80-85 नम्बरको पेजसम्म पुगिसकेँ। तेस्रो पटक पढ्दा पनि उत्तिकै रमाइराखेको छु। यो किताब पढ्दाखेरि भने मैले तपाईँलाई एउटा कुरा चाहिँ जमेर भन्न सक्छु कि यो दुनियाँले तपाईँको औचित्य नदेख्न पनि सक्छ। जसो गरी झमक कुमारी घिमिरेको पनि औचित्य दुनियाँले देखेन र उनी अपाङ्ग छिन्, बोल्न सक्दिनन्, हातखुट्टा चलाउन सक्दिनन्। उनको नजिकको आमा बाको मृत्यु पछाडि भने उनले पनि दुःख पाउँछिन् भनेर सधैँभरि आफ्नै आमा बाले पनि झमक कुमारी घिमिरेको मृत्यु कामना गरिरह्यो। दसैँमा लगाउने टिकामा पनि तँ चाँडै मरिस् है छोरी भनेर चाहिँ आशीर्वाद दिइरह्यो। त्यसै गरी तपाईँलाई पनि तपाईँको नजिकको दुनियाँले तपाईँको औचित्य नदेख्न पनि सक्छ। तेरो कामै छैन, तँ चाँडै मरिगएस्, धरतीको बोझ होस्, यस्तै यस्तै। तर झमक कुमारी घिमिरेले आफूभित्रको औचित्य देखे जस्तै तपाईँले पनि आफूभित्रको औचित्य चाहिँ देख्न सक्नुहुन्छ। तपाईँमा एउटा खुबी हुन्छ। झमक कुमारी घिमिरेलाई अक्षर मोह भए जस्तै तपाईँको पनि एउटा कुनै खुबी हुन सक्छ, जुन खुबीले तपाईँलाई अगाडि बढाउन सक्छ। आफ्नो खुबी के हो चाँडै चिन्नुहोस्, तपाईँभित्रको औचित्य के हो चाँडै चिन्नुहोस्, जसले तपाईँको जीवन काँडा होइन फुल बनाइदिन्छ। तपाईँको जय होस्।